आएको होइन र? अनि उनलाई हाजिरी जवानीमा छोडियो भनेको 15 मिनट नबित्दै फेरि हस्पिटलबाट डिस्चार्ज लिएर गएका होइनन्। बिरामी के का? अदालतको पुर्जीको बिरामी हो कि स्वास्थ्यको बिरामी हो त अथवा मुटुको बिरामी हो? बिरामी भएर हस्पिटल बसेका थिए कि जेलमा बसेका थिए? बिरामी थिए भनेदेखि उनलाई छोडिदिएको आधी घन्टाभित्र हस्पिटलले डिस्चार्ज गरेको।
केही पनि बिरामी होइन, त्यो एक नम्बरको ठग, गधा, भाते, ठुक्क जनतालाई उल्लु बनाउने। न्यायाधीश किनेपछि कसको बाउ के लाग्छ र भने न्यायाधीशै बिक्रीमा छ। अब तपाईँले हामीले मात्रै कराएर के गर्नु भने आन्दोलन गर्नु पऱ्यो, जनता आउनु पऱ्यो नि त अगाडि, अब जुलुस गर्नु पऱ्यो नि त, यस्तो पाराले हुन्छ? हँ, न्यायाधीशै किन्ने नि। अब काङ्ग्रेस ठग हो, अब किन नकिन्नु, अब काङ्ग्रेस पनि मिलेको अब त्यही त हो नि। न्यायाधीशलाई पनि गाह्रो छ, पछि के गर्नु, धम्की दियो होला, के गर्नु, तपाईँको ठाउँमा अर्को राखिदिन्छु, यस्तो गर्ने किनभने कति पैसा लाग्छ भन्नु, पैसा त यति दिन्छ। डक्टरहरू पनि ठग हो कि, कुन हस्पिटलमा गरे त्यो डक्टरहरू पनि ठग हो कि। बिरामी भन्ने मान्छे हेलिकप्टरबाट के अरे, बिरामी भन्ने मान्छे अब हेलिकप्टर चढ्नु बित्तिकै अब तपाईँको बसमा चढ्नु त्यसरी हिँड्नु सक्छ? बिरामी हो त्यो, हँ, बिरामी हो त त्यो भने ठग हो, एक्टिङ गरे कि बिरामीको, मैले भनेन एक्टिङ गरे कि। किन कान्तिपुर चलाउने मालिक कस्तो होला त, मान्छे कति बाटो होला त, सोच्नु न पहिला। त्यसले चाह्यो भने जसलाई पनि ठगिदिन्छ क्या, जसलाई पनि। तपाईँ हामी त नर्मल मान्छे हो, तपाईँको ठुल्ठुलो सरकारहरूलाई छलिदिन्छ, ठगिदिन्छ। अब न्यायाधीशलाई ठगिदियो, पैसा बिगाइदियो, किनाइदियो, डक्टरलाई नि अब पैसै दिए आउँथ्यो, न त डक्टरलाई थाहा हुँदैन, डक्टरलाई सबै थाहा हुँदैन, चेक गरे हुँदैन, के को लागि पढायो त्यो त ठुल्ठुलो डिग्री के को लागि ल्यायो, के को लागि ल्यायो साला भतुवाहरू, हँ, के को लागि ल्यायो? तिमीहरूलाई त्यस्तै फटाएको लागेन, तिमीहरूको आमा बाउले पढा, छोरा राम्रो काम गर, राम्रो नाम गर, कमाने, यस्ता यस्ता डक्टरले गर्दा नि हाम्रो देश एकदमै नराम्रो भएको छ। फटाहरू यस्ता डक्टरहरू डराउनु हुँदैन के, किन डरेर? यस्तो कान्तिपुरको फटालाई त यसलाई त जेलमा फेरि कोचेर यसलाई एकदम सजाय दिएर यसलाई त छ नि चार मुढी पारेर यसलाई यो नेपालकै होइन, यसलाई यसको देश जहाँ छ इन्डियामा लगेर राखिदिनुपर्छ यस्ता मान्छे फटाहरू, यस्ता यस्ता देश। अब के भन्ने, अब डक्टर दोषी, डक्टर फटा, कुन हस्पिटलमा त्यही हस्पिटलले फटाहरू पऱ्यो। अब न्यायाधीशलाई किनिदिएपछि अब कसो भयो के लाग्छ तपाईँहरू, हामीले मात्रै कराएर भएन, जुलुस आन्दोलन गर्नु पऱ्यो साथीहरू। यस्तो पाराले चाहिँ हुँदैन है देश। यता ठक ठक छुटेपछि हामी गरिबको जनता बसोस् त, हामी छुट्छ, कहिले छुटाउने, हामीसँग पैसा आउँदैन के हुँदैन, ठग मात्रै छुट्टिनु कि, ठगको लागि बनाएको छ कि सरकार भनौँ न। अब वकिला अब किनेपछि बिक्रीमा अब के गर्नु,
गर्ने काम केही गर्यो जसले फेक नागरिकता लिएर त्यति सालदेखिबाट अहिलेसम्म फेक नागरिकता लिएर बस्ने कैलाश सिरुवालाई हामीले मान्नुपर्ने, गृहमन्त्रीले छोड्नुपर्ने भनेपछि।
यस्तो यस्तो भुस्या कुकुर गगन थापाहरू भएर नै छुट्या हो त्यो कैलाश सिरुवा। त्यो कान्तिपुरको ठगलाई छुटाउन अर्को ठगको नि हात छ क्या साथीहरू यहाँ, के नि यहाँ त्यत्तिकै छुट्दैन यहाँ, किनभने भित्र बसेको मान्छेलाई कसले छुटाउँछ बाहिर सपोर्ट नभए? ल भन्नु त कसले सपोर्ट गर्यो भन्दाखेरि गगन थापा एक नम्बरको ठग, बाख्रा बेच्ने र कुकुर घुक्ने घुकाइ क्या, गाउँ गाउँमा त कुकुरले केही गर्दैन भने नि, राम्रो काम चाहिँ गर्दैन क्या कुकुरले साथीहरू, नराम्रो काम चाहिँ गर्छ। अब कहिले कान्तिपुरको ठग कैलाश उसलाई छुटाइहाल्यो होइन, कान्तिपुरको ठग त्यस्ता त्यस्ता। त्यस कारणले गर्दा यस्तो यो गगन थापा जस्तो ठगलाई पनि नेपालमा चाहिँ यहाँ रहनु दिनु भएन क्या साथी, चार मुन्टा फारेर लगिहाल्ने। रविको मात्रै कुरा गर्छ, के के न त्यसको के के न खाइदिए जस्तो, त्यो छोरी नै लगिदिए जस्तो, त्यसको को को न के के न गरिदिए जस्तो, त्यस्ता त्यस्ता फटाफटा कुरा बोल्ने भने त्यही मिडियाहरू पनि त्यस्तै कि साथीहरू, राम्रो कुरा मात्रै छाप्नु होला मिडियाहरू त मैले पहिला पनि तपाईँलाई भनिरहेको छु, खबरदार, राम्रो राम्रो मात्रै छाप्नु, नराम्रो चाहिँ सबै रवि दाइले सबै बन्द होला तपाईँहरूको, राम्रो कुरा मात्रै छाप्नु होला। अब भएकै नभएको कुरा पहिल्यै बोलिदिने अनि छापिदिने, यो फल्ना यस्तो गरे, रविले यति करोड यस्तो खायो अरे, फल्ना यस्तो गऱ्यो भने जे पनि बोलिदिने। मिडियाहरूको लागि खबरदार। अनि यस्ता जबसम्म यस्तो गगन थापाहरू भ्रष्टाचार हुन्छ नि तबसम्म यो देश चाहिँ रहँदैन क्या साथीहरू। यस्ता ठगहरू भएपछि कैलाश सिरुवा जस्तो ठग, मेन ठग, विश्व 25 वर्षदेखि कति ठगेर खायो भने त कान्तिपुर पत्रिकाबाट कति पैसा कमायो। यस्ता ठगलाई छुटेपछि जसको दुईवटा नागरिकता 3-4 दिनमै जेलबाट छुट्यो, कति दिन बस्यो, 5-6 दिन त बस्यो होला बढी, त्यस्तै कति होइन, त्यही त बस्यो नि। गरिब जनता बस्यो भने सरकारै भन्छ ल यसलाई पहिला थुन्ने भन्यो होइन, जनताहरू करायो, अब मिडियामा छाप्यो, ल थुन्नु पऱ्यो, अब हामीले केही नगर्ने भनेपछि थुन्यो, थुने फेरि छोड्ने। हँ, न्यायाधीश अब बिगेपछि कसको बाउको के लाग्छ यहाँ? सरकार, न्यायाधीश मेन भनेको हो। हाम्रो कसैको विश्वास नलाग्ने न्यायाधीशको विश्वास लाग्छ नि, तर न्यायाधीश पैसा बिक्छ है साथीहरू। तर यहाँ नेपालमा भनिहाल्यो नि, नेपालको कानुन दैवले जानेन भने त्यत्तिकै उखान लाउँछ त हाम्रो बुढापाकाले।
जुन बाँकी 3-4वटा टाउको छ नि, यी टाउका नमरेसम्म देश कहिले पनि परिवर्तन हुँदैन। रुजु गर्नेको शुद्ध दस्तखत नभएको नागरिकता होइन, कुनै उसमा एउटा नागरिकता नम्बर अर्कोमा अर्को नागरिकता नम्बर लिएर हरेक कम्पनीका सेयर लिएका कैलाश सिरुवा त अपराधी हुन् नि, किन होइन?
होइन, अदालतले तपाईँलाई अपराधी भनेर तपाईँले चाहिँ अपराधी हो भनेर त।
नाइ, मैले अघि नै भने त अदालतै बिकाउमा छ त, मैले भनिसकेँ त। यथार्थ कुरा बोल्न मजाले पाएँ।
साथीहरू, मैले भने अघि नै अदालतै बिकाउँछ भनेर, पैसा के पैसा यस्तो छ भने यस्तो देश चल्छ। न्यायको लागि हामी कहाँ जान्छ? अदालत जान्छ। अदालत बिकाउ भएपछि कसो बाउ के लाग्छ त यहाँ साथीहरू? त्यस भएर यस्तै यस्तै च्यानल हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित जय घन्टी भन्दै साथीहरू अब चाहिँ आजको कार्यक्रम चाहिँ यहीँ नै समाप्त गर्छु। अब यस्तै यस्तै अपडेट भोलि पनि यस्तै यस्तै अपडेटको लागि न्यू के अपडेट छ त्यो न्यू चाहिँ रिपोर्ट चाहिँ म हालिहाल्छु। र म गाली गर्ने त कसैलाई छोड्दैन है साथीहरू, जसले नराम्रो काम गर्छ खाए मेरो गाली त्यसले, रन्जित बलामीको।